नमस्कार, सुनगाभा खबरमा मनिरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। संघीयतामा अपाङ्गताका सवाल ओझेलमा परेको राष्ट्रिय अपाङ्ग महासंघको ठहर। तीन तहका सरकारले अपाङ्ग मैत्री कानुन बनाउनु पर्नेमा जोड। देउती यातायात प्रालीद्वारा सवारी धनी कर छुट। प्रालीले सुर्खेत काठमाडौँसम्म रुट परिमिटका लागि 6वटा बसहरू ल्याउने अध्यक्ष खड्काको दावी। कर्णाली प्रदेशका स्थानीय तहमा भ्रष्टाचार बढ्दै, बजेटको दुरुपयोग गरेको आरोपमा जनप्रतिनिधि विरुद्ध अख्तियारमा उजुरीको चाङ। सुर्खेतमा महिला तथा बालबालिका हराउने दर बढ्दै, एक वर्षमा 131 महिला तथा बालबालिका बेपत्ता भएको प्रहरीको भनाई। अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा जनदबाव बढ्दै, केसी पक्ष र नेपाल सरकार बीचको वार्ता अनिश्चित। अब खबर विस्तारमा। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले देश संघीय संरचनामा गए पनि सरकारका संरचनाहरू अपाङ्ग मैत्री बन्न नसकेको बताएको छ। महासंघले शनिबार सुर्खेतको वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै अपाङ्ग मैत्री कानूनहरू बनाउनु पर्नेमा जोड दिएको छ। अपाङ्गता जति बेला जो पनि बन्न सक्ने भएकाले पूर्वाधार विकासलाई पनि अपाङ्ग मैत्री बनाउनु पर्नेमा जोड दिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य देवीदत्त जोशीले संविधानमा अपाङ्गताका सवाललाई समेटिए पनि कार्यान्वयनमा समस्या भएको बताउनुभयो। स्थानीय तहमा अपाङ्गहरूलाई अझै पनि उपेक्षा गर्ने गरिएको उहाँको धारणा छ। संविधान बमोजिम स्थानीय स्तरमा अपाङ्गताका पक्षमा प्रभावकारी काम हुन नसकेको उहाँको भनाइ छ। महासंघले अब सातवटै प्रदेशमा जनओकालतको लागि काउन्ट मी अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। अभियानले अपाङ्ग अवसर पाए सबै गर्न सक्छन् र सबै ठाउँमा अपाङ्गको सहभागिता हुन आवश्यक छ भन्ने हिसाबले काउन्ट मी अभियान सञ्चालन हुन लागेको राष्ट्रिय अपाङ्ग महासंघ कर्णाली प्रदेशका अध्यक्ष विष्णु शर्माले जानकारी दिनुभयो। देशैभरि अहिले तीनवटै सरकारहरू कानून बनाउन लागेकोले सबै ठाउँमा अपाङ्ग मैत्री कानून बनाउनका लागि दबाब दिने उद्देश्यले यो अभियान सञ्चालन हुन लागेको शर्माको भनाइ छ। अपाङ्गहरू राज्यको सीमान्तकृत समुदायमा पर्न नसकेको र आरक्षणमा पनि पर्न नसकेको गुनासो गर्दै सीमान्तकृत समुदायमा पर्नका लागि 1% भन्दा कम र आरक्षणमा पर्नका लागि 2% भन्दा बढी हुनुपर्ने भएकोले पनि अपाङ्गहरू मारमा परेको शर्माको भनाइ छ। अहिले देशभर 1.49% अपाङ्गहरू रहेको तथ्याङ्क उल्लेख छ भने कर्णालीमा हाल 2.43% अपाङ्ग भएको उहाँले जानकारी दिनुभयो। साथै संघले कर्णाली प्रदेशमा यसै अभियान अन्तर्गत आइतबार बिहान 7 बजे वीरेन्द्रनगरमा शान्तिपूर्ण र्याली निकाल्ने जनाइएको छ। शनिबार नै कर्णाली प्रदेशका मुख्यमन्त्री तथा अन्य मन्त्रालयमा 39 बुँदे ज्ञापन पत्र बुझाउने समेत जनाएको छ। स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रमा अपाङ्गता सवालहरू प्राथमिकतामा नपरेको सहभागीले गुनासो गरेका छन्। महासंघले अपाङ्गता ऐन 2074 र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने लगायतका माग गरिएको छ। सुर्खेतको देउती यातायात प्रालीले आफ्ना सवारी धनीलाई प्रति गाडी 14,500 का दरले कर छुट गराएको छ। शनिबार प्रालीले आयोजना गरेको एक कार्यक्रममा सवारी धनीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरिएको थियो। 56वटा गाडी रहेको प्रालीले आफ्ना सवारी धनीलाई निशुल्क सवारी बीमा समेत गरिदिएको अध्यक्ष कमल खड्का जुनीले बताउनुभयो।
कर इन्सुरेन्सहरू तिर्ने क्रममा त्यसमा पैसा अपुग होला भनेर हामीले चाहिँ आफ्नो देउती नागरिक यातायात प्रणालीको दैनिक काटिने टिप्सुलबाट उहाँहरूको चाहिँ एकदम सुविधाहरू चाहिँ सबै चाहिँ राम्रो होस् भन्नको लागि हामीले अघिल्लो साल वार्षिक बिमा गरेका थियौँ र वार्षिक बिमा गरे बापत एउटा गाडीको शुल्क लाग्ने गर्छ लगभग 52देखि 67 हजारसम्मको हाइसहरू फोर्सहरू त्यो प्रवृत्ति हेरेर सिसी अनुसारको र त्यसको मूल्य अनुसारको पैसा लाग्थ्यो र हाम्रो सबै किसिमका बिमाहरू हामीले चाहिँ यस प्रणालीले नै गरेका थियौँ अघिल्लो वर्ष र यो आउने वर्षमा अझ थप प्रणालीको प्रगति उन्नति र कोषको फन्ड बढ्दै गएको हुनाले सबै चाहिँ यातायात व्यवसायहरूको सबै त्यो 2 रुपियाँ 4 रुपियाँ पैसा एकदम संरक्षित गरेर राखिदिएर फन्ड बलियो भएको कारणले गर्दाखेरि र वार्षिक लाग्ने कर पनि जुन बनेको थियो त्यसको चाहिँ कर एउटा गाडीको अहिले आएर 14,500 पर्छ वार्षिक कर र इन्टु 56 हाल्नुहोस्। हामीले त्यसै गरी त्यो पनि हाम्रो देउती नागरिक यातायात प्रणालीले त्यो पनि छुट गर्ने र भावी दिनहरूमा जुन तरिकाले छ हामीले चाहिँ एउटा स्कुल खोल्ने एउटा लक्ष्य राखेका छौँ।
अध्यक्ष खड्काले प्रालीले धेरै पैसा कमाओस् भनेर नलागेको भन्दै आफ्ना सवारी धनीहरूलाई बढी भन्दा बढी सेवा कसरी दिन सकिन्छ भन्नेमा आफूहरू लागि परेको उल्लेख गर्नुभयो। उहाँले सवारी धनीलाई निशुल्क बीमा तथा सवारी कर कम्पनी मार्फत नै तिर्ने योजना ल्याएको प्रस्ट्याउनुभयो। हाल कम्पनीमा 56वटा गाडी रहेको र ती गाडीहरूलाई प्रति गाडी 57,000 रुपैयाँ उपलब्ध गराएको उहाँको भनाइ छ। अध्यक्ष खड्काका अनुसार कम्पनीमा हाल 38 लाख रुपैयाँ बचत छ भने केही महिना पहिले भएको गाडी दुर्घटनाका कारण कम्पनीले 35 लाख रुपैयाँ गुमाउन पुगेको थियो। दुर्घटनाका कारण हाल एकजना यात्रुको लखनऊ र एकजनाको काठमाडौँमा उपचार भइरहेको प्रालीले बताएको छ। अध्यक्ष खड्काले आफूहरूको चासो र चिन्ताको विषय यात्रुलाई राम्रो सेवा दिने भएको भन्दै यस्तो बताउनुभयो।
हामीलाई चाहिँ यात्रुले एकदम माया गरेर आज देउती नागरिक यातायात प्रणालीलाई यहाँसम्म पुर्याइदिनु भएको छ र थप आउने दिनहरूमा पनि उहाँहरूकै माया प्रेम स्नेहले गर्दाखेरि हामीले अझै स्तरीय गाडीहरू पनि हाल्न अब भ्याइरहेका छौँ र हाम्रो यो दसैँको भन्दा अगाडि भदौको लास्टसम्ममा हाम्रो चाहिँ 6वटा स्तरीय नाइट गाडी पनि आउँदैछ सुर्खेत काठमाडौँको लागि र हामीले हाल सेवा दिएको कर्णाली प्रदेश लगायत अन्य ठाउँहरूमा धेरै ठाउँमा हामीले चाहिँ सेवाहरू सुचारू गरेका छौँ।
प्रालीले तत्काल काठमाडौँसम्म रुट पर्मिट लिने गरी 6वटा बसहरू केही महिनामा सुर्खेत आइपुग्ने र ती गाडीहरू लामो दूरीमा चल्ने उहाँको भनाइ छ। नयाँ गाडी प्रवेश शुल्कको रूपमा 51,000 लिने गरेको कम्पनीले प्रति रुट प्रति गाडी एक ट्रिपको रु 700 रुपैयाँ उठाउँदै आएको छ। यसरी हेर्दा कम्पनीको 31,92,000 रुपैयाँ बीमा र करमा जाने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयमा वैशाखमा भेरीगंगा नगरपालिका 12 का वडा अध्यक्ष हरिप्रसाद कडेलले निशुल्क उपलब्ध गराउने औषधि बिक्री गरेको उजुरी गरे लगत्तै अख्तियारले प्रारम्भिक अनुसन्धान थाल्यो। वडा अध्यक्ष सहित स्वास्थ्य चौकी इन्चार्ज नेत्र प्रसाद देवकोटा विरुद्ध अख्तियार केन्द्रीय कार्यालयले जेठ 10 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतमा मुद्दा दायर भएपछि वडा अध्यक्ष कडेल निलम्बनमा परेका छन्। त्यस्तै पश्चिम सुर्खेतको चौकुने गाउँपालिकामा अनियमितता भएको भन्दै दुईवटा उजुरी परेका छन्। आयोगका सूचना अधिकारी मेघराज सापकोटाका अनुसार तीमध्ये एउटा उजुरी तामेलीमा राखिएको छ भने एउटाको अनुसन्धान भइरहेको छ। सूचना अधिकारी सापकोटाले गाउँपालिकाले आफूहरूलाई आवश्यक कागजपत्र उपलब्ध गराइसकेको भन्दै अनुसन्धान अधिकृतले उजुरीमाथि छानबिन गरिरहेको बताउनुभयो। स्थानीय सरकार गठन भएको एक वर्ष नबित्दै अधिकार र बजेटको दुरुपयोग गरेको आरोपमा जनप्रतिनिधि विरुद्ध अख्तियारमा उजुरी बढ्न थालेका छन्। सूचना अधिकारी सापकोटाका अनुसार आर्थिक वर्ष 2074 र 75मा स्थानीय तहसँग सम्बन्धित 218 उजुरी परेका छन्, जसमध्ये 162 फच्योट भए भने 56 उजुरीहरू कारबाहीको प्रक्रियामा रहेका छन्। गत आर्थिक वर्ष सुर्खेतमा हराएका मध्ये अहिलेसम्म 131 जना महिला तथा बालबालिका फेला नपरेको तथ्याङ्क सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सार्वजनिक गरेको तथ्याङ्कमा आर्थिक वर्ष 2074 र 75मा महिला तथा बालबालिका हराउने दर बढेको बताइएको छ। गत वर्ष 78 बालक, 43 बालिका र 206 जना महिला गरी जम्मा 337 जना महिला तथा बालबालिका हराएकोमा 49 बालक, 34 बालिका र 113 महिला गरी 196 जना फेला परेको पाइएको छ भने अझै 131 जना महिला तथा बालबालिका हराएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक श्याम चौधरीले बताउनुभयो। यसैबीच जिल्ला प्रहरी कार्यालय सुर्खेतले सवारी कारबाहीबाट गत वर्ष 87,73,000 राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2074 र 75मा सुर्खेत प्रहरीले 14,994 सवारी साधनलाई कारबाही गरेको थियो। ट्राफिक नियम उल्लङ्घन गर्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, तोकिएको मापदण्ड भन्दा बढी भार वहन गर्ने सवारी कारबाहीमा परेको प्रहरी नायब उपरीक्षक चौधरीले बताउनुभयो। यो अवस्था विगतको भन्दा अझ बढेको उहाँको भनाइ छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारमाथि दबाव बढ्दै गएको छ।
डाक्टर केसीको समर्थनमा शनिबार राजधानीमा विशाल प्रदर्शन पनि गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको ब्यानरमा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अभिनेत्री मनिषा कोइराला, मानव अधिकार कर्मी कृष्ण पहाडीको टोली डाक्टर केसीको जीवन रक्षाका लागि सरकारलाई दबाब दिन माइतीघर मण्डलामा पुग्नु भएको थियो। शनिबार नै डाक्टर केसीको समर्थनमा नयाँ बानेश्वरमा कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले गरेको प्रदर्शनका क्रममा प्रदेश नम्बर 3 र 4 का दुई मन्त्रीको गाडी तोडफोड भएको छ। मन्त्रीहरूको गाडीको अगाडिको भागको सिसा फुटेको छ। 22 दिनदेखि आमरण अनसनरत केसीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको छ। जुम्लाबाट काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा ल्याइएपछि डाक्टर केसीले औषधि लिन नमानेका कारण स्वास्थ्यमा थप जटिलता थपिएको हो। उता सरकारले सिधै अनसनरत डाक्टर गोविन्द केसीसँगै वार्ता गर्ने भएको छ। यसअघि केसीका प्रतिनिधिसँग वार्ता गरेको सरकार अब प्रत्यक्ष केसीसँगै वार्ता गर्ने निष्कर्षमा पुगेको हो। बीचका व्यक्ति वार्तामा बस्दा समस्या समाधानतर्फ भन्दा राजनीतिमा बढी केन्द्रित भएको सरकारको ठहर रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले बताउनुभयो। केसीले मन्त्री स्तरीय टोलीसँग मात्रै वार्ता गर्ने बताइसकेकाले सरकार यही तयारीमा लागेको उहाँको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। संघीयतामा अपाङ्गताका सवाल ओझेलमा परेको राष्ट्रिय अपाङ्ग महासंघको ठहर। तीन तहका सरकारले अपाङ्ग मैत्री कानुन बनाउनु पर्नेमा जोड। देउती यातायात प्रणालीद्वारा सवारी धनी कर छुट। प्रणालीले सुर्खेत काठमाडौँसम्म रुट परिमिटका लागि 6वटा बसहरू ल्याउने अध्यक्ष खड्काको दावी। कर्णाली प्रदेशका स्थानीय तहमा भ्रष्टाचार बढ्दै, बजेटको दुरुपयोग गरेको आरोपमा जनप्रतिनिधि विरुद्ध अख्तियारमा उजुरीको चाङ। सुर्खेतमा महिला तथा बालबालिका हराउने दर बढ्दै, एक वर्षमा 131 महिला तथा बालबालिका बेपत्ता भएको प्रहरीको भनाई। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा जनदबाव बढ्दै, केसी पक्ष र नेपाल सरकार बीचको वार्ता अनिश्चित। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।